अहंकारमा अध्यासद्वारा धारण गरिएको भेष वर्तमान सत्ता उपाधिहरूलाई तिमी खोला, शरीर रूपी मिथ्या भेषलाई तिमीले कसले धारण गरेको छ? अहंकारले। त्यो त्याग, त्यो तिम्रो वास्तविक भेष होइन, त्यो भेषमा त्यो नाटकका लागि लगाइएको भेष हो। तिम्रो भेष मूल स्वरूपलाई सम्झ, म सच्चिदानन्द हुँ, म आत्मा हुँ, म ब्रह्म हुँ इत्यादि भावना सुदृढ गर भनेर अध्यास निरूपणको कुरो गरियो। अब आयो अहम पदार्थ निरूपण। अहम पदार्थ के हो त? अहम पदार्थ, अहम को सरल अर्थ म, म, म भन्नु नै अहम करोति इति अहंकारः। म म म भन्ने भावना नै के हो? अहंकार हो। अहंकारलाई नै अहंकृति पनि भनियो। अब अहंकार के हो, अझै त्यसमा थप विचार विशेष प्रकारले गरिने भयो। अहंकारलाई हामीले पूर्व विचारमा के भन्यौँ? जीव नै अहंकार हो। अहम भन्ने नै को हो? जीव भाव हो, त्यही नै प्रत्यगात्मा हो भन्यौँ। अब यसमा थप अहम पदार्थ के हो भन्ने कुरो थप व्यवहारिक रूपमा यहाँ बोध गराउनुहुन्छ आचार्यले। पश्यामः। सर्वात्मना दृश्यमिदं मृषैव नैवाहमर्थ क्षणिकत्वदर्शना जानाम्यहं सर्वमिति प्रतीतिः कुतोऽहमादे क्षणिकस्य सिद्ध्ये। जानाम्यहं सर्वमिति प्रतीतिः कुतोऽहमादे प्रीति क्षणिकस्य सिद्ध्येत्। सर्वात्मना दृश्यमिदं मृषैव। दृश्यमिदं, यो दृश्य जगत जो छ त्यो मृषैव, मृषाको अर्थ मिथ्या, यो मिथ्या हुँदै हो। किन भन्दाखेरि मिथ्या भइरहेको जगतलाई त अहम म भन्नु परेन, किनभने जगतको मिथ्यात्व जहिले देखिरहेको हुनाले प्रत्यक्ष छ। के भन्नुभयो? नैवाहम अर्थ क्षणिकत्व दर्शनात्, त्यो अहमको अर्थ होइन। क्षणिक जगत, नाश भइरहने जगत अहम हुन सक्दैन। के भन्नुभयो? देखिरहेको जो जगत छ त्यो मृषा हो, त्यो देखिरहेको जे छ त्यो भोलि छैन। हिजोको सब्जी सकियो आज छैन हो, पानीका बोतलहरू, जारहरू, ट्याङ्कीहरू सकिरहेका छन्, पैसा सकिरहेछ एकाउन्टमा हो। जो क्षणिक देखियो प्रत्यक्ष रूपमा त्यसलाई अहम कसरी भन्ने? नैव अहम अर्थः, यो अहमको अर्थ हुन सक्दैन। को सक्दैन? दृश्य जगत। किन? क्षणिकत्व दर्शनात्। यसको हेतु के दिइयो? क्षणिकत्वको दर्शन गरेको हुनाले। त्यस कारणले जानाम्यहं सर्वमिति प्रतीति कुतः अहमादे, म छक्क पर्छु। यसरी विषय अगाडि बढ्यो। जो देखिएको छ त्यो रहँदैन, नरहिरहेको अवस्थामा पनि जानाम्यहं सर्वमिति प्रतीति कुतः, यो क्षणिक अहंकार आदि विषयको मैले जाने भनेर अहंकारलाई चाहिँ के जान्दछौ, के को प्रतीति हुँदो रहेछ हौ? मैले जाने, मैले देखेँ, मैले बुझेँ भन्दा के प्रतीति हुन्छ? यो क्षणिकको कसरी प्रतीति हुन सक्छ हौ? क्षणिकस्य कुतो अहमादि क्षणिकस्य सिद्धित। क्षणिक भइरहेको छ, क्षणिक नाश भइरहेको छ भने मैले जाने भन्दा चाहिँ के जानिँदैछ हौ भन्नुभयो क्या। केमा तिमीले मेरो म भन्दैछौ हौ? किनभने तिमीले मेरो म भनेको त केही पनि रहँदैन, प्रत्यक्ष रूपमै सकिरहेको देखिन्छ। तिमीले म भनेको शरीरै घट्दैछ, दिनै पछि उमेर बढिरहेछ, रोग लाग्दैछ, कहिले टाउको दुख्छ, कहिले भुँडी, कहिले रुगा, कहिले साह्रै हुन्छ, कहिले लल्याकलुलुक हुन्छ, होइन? देखिरहेको छ। अनि तिमी फेरि म भन्छौ, मैले बनाएको घर, मैले बनाएको सत्ता, मैले किनेको गाडी नाशै भइरहेछ। कसरी अहङ्कार आदिले सबैलाई म जान्दछु भनेर के को प्रतीति गर्छ हौ यसले? केलाई यसले जाने भन्छ हौ? यही विचारणीय छ है। कतै अब यसले के कुरालाई, यो प्रश्नले के उठाउन खोज्यो? कतै जस्तो प्रकारले जाने भनिएको वस्तु नाश भइरहेको छ, मिथ्या छ, त्यस्तै कतै मैले जाने भन्ने पनि पो मिथ्या त होइन। कतै नि जेलाई मैले जाने भन्दैछु त्यो मिथ्या छ भने मिथ्याको ज्ञाता पनि कतै बा मिथ्या पो छ कि? ऊ पनि वास्तवमा पेट्रोल जस्तै सकिँदैछ कि के हो? विचार गर है। पहिलो श्लोकले प्रश्न गरिदियो, मैले जाने भने यो किताब यहाँ छ, यो मैले पढेँ, यो जाने, त्यो मेरो हो, मैले फलानु गाउँ जाने बाटो देखेँ, दृश्यलाई मृषा भन्यो, त्यो त मानेको छ, जो देखिएको छ त्यो रहँदैन भन्नेमा त सबैको सम्मति छ नि। चार्वाकदेखि लिएर बुद्ध जैनदेखि लिएर साङ्ख्य मीमांसा वेदान्तसम्मले सबै दर्शनको यसमा के छ, जो देखिएको चिज छ त्यो चाहिँ सकिन्छ, बिग्रिन्छ, नासिन्छ। लाटाले पनि जान्दछ। हिजो ल्याएको चिनी 3-4 दिन खाँदा छैन, सकियो नि त। अनि कसले खाएँ खाएँ भन्ने पनि भए रहँदैन कि, त्यो चाहिँ को रहेछ? बुझ्यौ? कसरी क्षणिकको प्रतीति हुँदैछ, कसलाई हुँदैछ? क्षणिक नाशवान वस्तुको प्रतीति अनुभूति कसलाई हुँदैछ, कसरी हुँदैछ भनो। अहं पदार्थस्त्वहमादिसाक्षी नित्यं सुषुप्ता वपि भावदर्शना ब्रूते ह्यजो नित्यैति श्रुतिस्वयं तत्प्रत्यगात्मा सदसद्विलक्षणः तत्प्रत्यगात्मा सदसद्विलक्षणः। पठन्तु।
अहं पदार्थस्त्वमादिसाक्षी नित्यं सुषुप्तावपि भावदर्शना ब्रूते यजो नित्य इति श्रुतिस्वयं तत्प्रत्यगात्मा सदसद्विलक्षणः।
अब अहम ब्रह्मास्मि भन्दा पनि अहम आयो नि त। अहम राजा, अहम भृत्य भन्दा पनि अहम आयो। हो, म राजा भन्दा पनि अहम आयो।
म भृत्य, म सेवक भन्दा पनि म आयो। अहम ब्रह्म भन्दा पनि म आयो, सेवक। ए म भन्ने एउटा लोकमा पनि प्रयोग रहेछ, म अध्यक्ष, म मन्त्री हो। एउटा व्यवहारिक म रहेछ, अर्को पारमार्थिक म रहेछ, म ब्रह्म, म अविनाशी, त्यहाँ पनि म भन्यो नि। अब यसको कुरो विचार छेडिँदैछ। अहम पदार्थस्तु अहमादि साक्षी। अहम पदार्थ, अहम पदार्थ, अहम आदि साक्षी। पहिलो अहम भनेको अहम पदार्थ, दोस्रो अहम भनेको अहंकारको आदि साक्षी हो। अहम भएकाले गर्दा चाहिँ अहंकार सत्तावान भएको छ। अहम केही चिज त्यहाँ छ र उसले वस्तुलाई, शरीरलाई के मान्दैछ? मेरो इत्यादि मानेर अहंकारको नै के गर्दैछ? अहंकार भनेको अहं गर्नेवाला जीव भाव हो। अहम बस्छ जसमा त्यो अहंकार। यसरी बुझ्नु यसलाई थोरै न्यायको पाराले। अहम गर्दैछ जसले, त्यसमा अहम बस्यो नि त, बसेन? त अहम पदार्थ त अहंकारको आदि साक्षी हो भन्दा के बुझियो? अहम चाहिँ अहम भएकाले गर्दा देहादिमा अहंकारको भाव प्रकट भयो हो। त्यो अहंकारलाई पनि, व्यक्तिगत अहंकारलाई पनि, व्यक्तिगत पनि शब्द जोडिदिउँ, व्यक्तिगत अहंकार भयो नि, म फलानु, म फलानु भन्ने व्यक्तिगत अहंकारलाई पनि अहमले, मूल अहमले साक्षीको रूपमा हेरिरहेछ। मूल म एउटा छ अनि प्रत्येक व्यक्तिमा अहंकार, उसले पनि म भन्छ, ऊ पनि म भन्छ, ऊ पनि म भन्छ हो। दोस्रो अहंकार चाहिँ के हो त? व्यक्ति हो। अनेक सत्ता उपाधिहरू हुन्, उसले पनि आफ्नो आफ्नो अस्तित्व खोज्छ। कुरो बुझ्यौ? दोस्रो अहंकारमा नै के छ? द्वैतको सारा राज्य चलिरहेको छ, भेदाभेद छ, द्वन्द्व छ। यो सम्पूर्ण द्वैतको व्यक्तिगत जगतलाई साक्षी रूपमा कसले हेर्दैछ? मूल अहमले, अहम पदार्थले, जो अहम मात्र हो। अहंकार भनिसक्दा व्यक्तिमा आयो, त्यसको चाहिँ मूल अहम के रहेछ? साक्षी रहेछ। किनभने अहमको, मूल अहमको उपस्थिति नित्यम सुषुप्तावपि भाव दर्शनात्, सुषुप्तावपि सुषुप्तिको अवस्थामा पनि त्यसको उपस्थिति, त्यसको सत्ता, मूल अहमको सत्ता देखिन्छ। अघि दिउँसो म यस्तो हुँ भन्ने मान्छे रहँदैन, त्यो निदाउँछ र पनि साक्षीले त्यसको विचारलाई, त्यसको स्वप्नलाई, त्यसको अनुभूतिलाई ठुलो मेन सर्भरले, सेटेलाइटले हेरे जसरी त्यसलाई लिइरहेको हुन्छ हो। राजा त सुत्यो, सेवक त सुत्यो, निदाएपछि न राजा न सेवक। अगाडि पनि भनियो नि, घुर्ने उही हो, जुरुक्क लगेर भुइँमा सुताइदियो भने पनि चाल पाउँदैन, पाउँछ त? भुस निदाएका बेला नि भुस भन्छ नि, केटाकेटीमा बाहिर कहाँ निदाइन्थ्यो अनि बोकेर लगेर भित्र राखिदिन्थे, अनि उठ्दा बिहान भित्रै हुन्थ्यो नि। त्यस्तो याद छ कि छैन तिमीहरूलाई? हो, भुस हुँदा पनि जसले त्यो विचारलाई, स्वप्न इत्यादिलाई स्वीकार गरिरहन्छ, त्यसको सत्ता अहम, त्यो साक्षीको सत्ता सुसुप्ति आदिमा पनि देखियो र त्यसले भोलि उसलाई सन्देश प्रवाह गर्छ र के गर्छ, ए मैले यस्तो जाने, यस्तो देखेँ, यस्तो भो भन्छ जो सुतेको थियो, निदाएको थियो उसले। र त्यो अहम, मूल अहमको विषयमा श्रुति पनि के भन्दैछ? ब्रुते यजो नित्य इति श्रुति स्वयं। के भन्दैछ? अजो नित्य शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। जीवात्मा त प्रति शरीरम भिन्न भइगयो नि, जीवात्मा अहंकार भयो। अहमको कुरो जो अज छ, जो नित्य छ, जो देही हो, त्यसलाई के भन्यो? देही नित्यमवध्योयम देहे सर्वस्य भारतमा जो देही शब्द आयो, त्यो देही के हो त? अजो नित्य भनेर, देही भनेर श्रुतिले पनि भन्दैछ। त्यो म भाव त प्रत्येक मान्छे मरिरहँदा पनि म त मर्दैन, बुझ्यौ? त्यो देही जो हो, देहमा छ जो त्यसलाई भन्यो देही हो। त्यो देहमा कहाँबाट आयो त? प्रत्येक देहमा कसरी उपलब्ध भयो त भन्दा मूल अहम एक भएकाले हो। त्यो मूल देही, मूल अहम चाहिँ के छ? नित्य छ भनेर श्रुतिले पनि भन्दैछ। अतः तत्प्रत्यगात्मा, त्यो प्रत्यगात्मा सदसत विलक्षण अस्ति। त्यो प्रत्यगात्मा, प्रत्यगात्मा माने प्रत्यगात्मा बराबर अहम वृत्ति। अब जीवात्मा भन्दाखेरि व्यक्ति जीव हो, जीवात्मा भन्दा व्यक्तिलाई बुझ्दा जस्तो जीवात्मा प्रति शरीरम भिन्ना भनेर प्रत्येक शरीरले भनेको अहम चाहिँ अहंकार, जीवात्मा। अनि अब प्रत्यगात्मा भनेर यहाँ कसलाई भनिँदैछ? मूल अहमलाई हो। मलाई भोक लाग्यो, सबैले भने नि त मलाई भोक लाग्यो, किरोदेखि लिएर ब्रह्माजीसम्मले हजारौं करोडौं मान्छेले के भने मलाई भोक लाग्यो। त्यो भोक वृत्ति जो हो अहमको, त्यो चाहिँ एउटै छ। मान्छे थुप्रो छन् तर भोक एउटै छ नि त। हो, यो चाहिँ मूल अहमको वृत्ति हो, बुझ्यौ? त्यो एउटा जो ठुलो अहम छ त्यसको भोग चाहिँ अनेक व्यक्तिमा बाँडिएको छ र सबैलाई भोक लाग्छ, सबैलाई तिर्खा लाग्छ, सबै हिँड्छ, सबै बोल्छन्, सबैलाई डर लाग्छ। ती कुराहरू सबै प्राणीमा के छन्? साधारण छन्, छन् कि छैनन्? हो, राजादेखि लिएर रङ्कसम्ममा, देवतादेखि लिएर दानवसम्ममा लोभ, क्रोध, भय, ईर्ष्या, भोक, शोक, चिन्ता आदि पदार्थहरू मूल अहमको सबैमा छ। त्यस कारणले व्यवहारिक जगतमा देखिने यी सम्पूर्ण कुराहरू सबैमा रहेछ। सबैको फेदमा जो अहम छ, अहमलाई के भन्न फोकस गरियो यहाँ? साक्षी, थाहा पाउनेवाला, हेर्नेवाला। साक्षी भनेको क्यामेरा जस्तो भन्ने बुझ न। क्यामेराले सबै हेरिरहन्छ तर झगडा मिलाउँदैन है। झगडा खिच्छ तर झगडा मिलाउँदैन नि, तर झगडा पनि खिच्छ, सुतेको जे गरेको पनि उसले हेरिरहन्छ, उसले लिन्छ र रेकर्ड गर्छ, न उसले विरोध गर्छ न केही दाबी गर्छ, बुझ्यौ? ऊ केवल त्यसलाई निरीक्षण गर्छ। हो, त्यो प्रत्यगात्मा चाहिँ, त्यो मूल अहम चाहिँ सदसत विलक्षण, सत र असतदेखि विलक्षण हो। सदसत भनेको जो उत्पन्न भयो त्यो सत हो, जो प्रमेय भयो, जसलाई प्रमाणद्वारा सिद्ध गरियो त्यो सत। यहाँ सत भन्नाले जो देखियो त्यो सत, जो नाश भयो त्यो असत। सदसतदेखि अस्ति हामीले विचार गऱ्यौँ नि, जीव र ईश्वरदेखि भिन्न भन्यो नि ब्रह्मलाई। ईश्वरको सृष्टिमा सदसतको व्यवहार छ, तर त्यो अहम अझै माथिबाट छ। अहम कहाँबाट सुरु भएको छ? सदसतदेखि पनि त्यो माथि छ। त्यो अहमलाई विचार गर है, कहाँबाट अहम भनिँदैछ। गम्भीर कुरो आयो। अहिलेसम्म सतमै, दृश्य जगतमै अहम भनिरहेको, म भनिरहेको, म मेरो सानो संसार सजाउँछु भन्दाखेरि त सानो म छ नि त, हो। अलिकति मेरो खेतबारी, एउटा गाई, अलिकति मान्छे, 8-10 जना मान्छे, त्यही म हो, यति नै मेरो जगत हो भन्दा त कत्रो म थियो ध्रुव, सानो म थियो हो। अब म सृष्टि रचना गर्छु, एउटा ठुलो मले के भनिदियो, म जगत बनाउँछु भनिदियो,
भोग वृत्ति सबैमा समान हुन्छ कि त्यो
समान हुन्छ।
कसैमा धेरै कसैमा थोरै,
प्रकट हुने क्रममा व्यक्ति अनुसार त्यो धेरै थोरै समान हुन्छ, उसले त्यसलाई प्रयोग गर्छ, कसैले त्यसलाई प्रयोग गर्दैन।
त्यो देखिन्छ नि व्यक्ति
तिमीसँग बिस्कुट पनि थियो, चाउचाउ पनि थियो, तिमीले बिस्कुट खाएको खाइ गर्यौ, चाउचाउ निकालेनौ, चाउचाउ त थियो तिमीसँग पनि, सजिलो छैन हो, चाउचाउ निकालेनौ।
कसैमा क्रोध धेरै हुन्छ।
कसैले चाउचाउ मात्रै खाएको खाइ गर्यो, बिस्कुट निकालेन। बिस्कुट लोभ हो, चाउचाउ क्रोध हो। उदाहरण नि, कसैले एउटा धेर खाइरहन्छ, त्यो उसको व्यक्तिगत, उसको आफ्नो चयनमा, छनौटमा, चुनावमा भर पर्छ। उसमा पनि छ हो। कसैले कोट्याइदियो भने कसैको त्यसै खाइरहेको हुन्छ, कसैले फुत्तै दराज खोलेर निकालिदियो भने ए यसको पनि चाउचाउ त रहेछ। कसैले चलाइदियो भने क्रोध निस्किन्छ, कसैको नचलाई पनि, बुझ्यौ, कोही निकालेर खान्छ, कसैको चाहिँ अर्कोले निकालिदिनुपर्छ।
भनेपछि समानै
चना चाहिँ छ।
नियन्त्रण गरेको पनि
नियन्त्रण गरे पनि वस्तु त छ नि त।
काबुमा
नियन्त्रण गर्नु भनेको बाँध्नु हो। गोरुलाई तिमीले बाँधेको छौ, ठिक छ, फुको भने त फेरि खाइहाल्छ बिउ। 10 वर्ष तिमीले नियन्त्रण गर्यौ, 11औं वर्ष फेरि त्यो क्रोध रौद्र रूपमा प्रकट हुन पनि सक्छ।
त्यस्तो निष्कर्ष त के निकाल्ने, क्रोध आयो भने रिसाउने त्यसलाई काबु गर्ने,
नियन्त्रण गर्ने, यत्रो बेर के पढ्यौ?
अलिअलि रिसाउने।
क्रोधको म विषय होइन। यहाँ मुद्दा के चल्दैछ? काम, क्रोध, लोभ, मोह इत्यादि अहमका कुराहरू हुन्।
तिमी त ब्रह्म हौ।
विलक्षण।
ब्रह्म त सदसद विलक्षण छ। यो सारा काम क्रोध लोभ मोह त के छ? दृश्य जगतमा छ। एउटा सानो सानो ममा प्रकट भइरहेछ नि त। तिमी सानो भएरै बसिरहन्छौ भने तिमीले रोक्दा रोकिँदैनौ। तिमी ठुलो भयौ भनेदेखि त्यसले उफ्रेर पनि केही हुँदैन। पटेकाले हन्डी पो फुट्छ त, आकाश फुट्छ? पटेका पड्काउँदा घट पो फुट्छ त, आकाश फुट्छ? हुरीले त टिनको छानो पो उडाउँछ त, रुख पो भाँच्छ त, आकाश उडाउँछ, चन्द्रमालाई उडाउँछ। कुरो बुझ्यौ? तिमी रुख भयौ भने, तिमी एउटा टिनको छानो भयौ भने, तिमी सुकेको परालको त्यान्द्रो भयौ भने तिमी उड्छौ। कुरो बुझ्यौ? कुरा सजिलो छ, कहाँ अप्ठ्यारो छ कुरो? केही अप्ठ्यारो छ त नित्यानन्द कुरो? तिमी के भएर बाँच्ने त, होइन? एउटा एउटा त्यान्द्रो हुँदाखेरि तिमी सबै उड्छौ नि। त्यो त्यान्द्रो पनि जब बिटो हुँदाखेरि उड्दैन समष्टिमा, व्यष्टि नाश हुन्छ। त्यान्द्रो बिटो भयो भने पनि फेरि उड्दैन है। हो त समष्टि जब सबै एक हुँदाखेरि र मूल अहम के छ? अक्षर ब्रह्मवाला अहम। अब यसलाई के बुझ? अक्षर ब्रह्मवाला अहम। जब अक्षर ब्रह्मले म सृष्टि रचना गर्छु भन्ने प्रेरणा भो अक्षरलाई, त्यो अहम माथिबाटै आएको छ नि त। काम दियो नि यो कुरोले, होइन, बुझ्नलाई नि। अक्षरकै गर्दैौ न, सदसद विलक्षण गर्दाखेरि। निन्दामा डराएको होइन, जो उत्पन्न भयो सृष्टिमा भएको तादात्म्यको पो निन्दा गरिन्छ त। सृष्टि बनाउनु त तिम्रै अहम ल्याउ न, होइन? अक्षर ब्रह्ममा हिरण्यगर्भ नगए मैमा जाउँ र मेरो एउटा डट पेन किन्नु थियो भन्ने अहम भयो। अक्षर ब्रह्मको सृष्टि बनाउनु थियो भने जस्तै मेरो खाजा सकिरहेछ हो, मेरो इच्छा नि। हिरण्यगर्भको एक ओम बहुश्याम भए जस्तै त्यसलाई घटाएर खाजा सकिरहेछ, कापी सकियो भन्ने पनि त अहमै छ नि त, हो। मलाई त्यसले यसो भनो, जाडो बडो के गर्ने हो, खोकी पो लाग्यो भन्ने जो भाव छ अहम, त्यो मूल सदसद विलक्षण छ भन्दै गर्दा विकारिणां सर्वविकारवेत्ता नित्यो विकारो भवितुं समर्हति। मनोरथ स्वप्न सुषुप्तिषु स्फुटं पुनः पुनर्दृष्टमसत्त्वमेतयोः। पुनः पुनर्दृष्टमसत्त्वमेतयोः। पठन्तु। विकारिणां
सर्वविकारवेत्ता नित्यो विकारो भवितुं समर्हति। मनोरथस्वप्नसुषुप्तिषु स्फुटं पुनः पुनर्दृष्टमसत्त्वमेतयोः।
अब यो पूर्व श्लोकमा त्यो त्यो प्रत्यगात्मा सदसत विलक्षण भनियो। के भन्यो? त्यो प्रत्यगात्मा सदसत विलक्षण हो है भन्यो। अब फेरि यसमा थोरै अहम विषयमा सन्देह उठाइँदैछ। के भन्यो? विकारिणाम सर्वविकारवेत्ता, अहंकार आदि। अहंकार भनेको हाम्रो व्यक्तिगत कपी सकियो। के हो? कपी सकियो, भोक लाग्यो। अहंकार आदि विकारी वस्तुमा अहंकार विकारिणाम सर्वविकारवेत्ता, विकारी वस्तुहरूको समस्त विकारलाई जान्नेवाला विकारवेत्ता नित्यः अविकारी भवितुम समर्हति। विकारीलाई जान्नेवाला के हुनुपर्छ? नित्य अविकारी भवितुम समर्हति। अहंकारादि विकारलाई जान्नेवाला जो छ, मैले विकारलाई जाने, है, विकारले विकारलाई त जाने भन्दा फेरि भोलि उही हुँदैन, अनि कसले जानो जानु नि, बुझेनौ? जाने भन्ने त के हुनुपर्छ? विकारलाई मैले जाने भन्ने के हुनुपर्छ भन्नुभयो? अविकारी हुनुपर्छ। हो, ज्ञाता के हुनुपर्छ? त्यो त अविकार नित्य हुनुपर्छ, अविकारी हुनुपर्छ, त्यस्तो हुनुपर्ने हो। तर मनोरथ स्वप्न सुषुप्तिषु, मनोरथ मनमा विभिन्न भावहरू उत्पन्न भइरहन्छन्, त्यो मनोरथ स्वप्न सुषुप्ति आदि अवस्थामा कालमा हो, स्वप्न सपना देख्दै गर्दा निदाइरहेको बेला हो के हुन्छ? सुषुप्ति सुस्फुटम जे देखिन्छ स्थूल सूक्ष्म दुईटै शरीरको के हुन्छ? बार बार अभाव स्पष्ट देखिन्छ। मनोरथ स्वप्न सुषुप्तिषु स्फुटम पुनः पुनः दृष्टम असत्वम। यिनीहरूको कसको? यो दुईटै स्वरूपको अहमको अहंकारको के देखियो? भिन्नता देखियो। स्थूल शरीर र सूक्ष्म शरीर, स्वप्नमा स्थूल शरीर हो, सुषुप्तिमा सूक्ष्म शरीर। स्वप्नमा स्थूल शरीर छैन, अर्कै शरीर प्रकट भइरहेछ, स्वप्न शरीर छ नि त हो। सुषुप्तिमा जब केही पनि त्यो थाहा हुँदैन, स्वप्न चाहिँ थाहा हुन्छ भोलि भए पनि, तर सुषुप्ति चाहिँ त्यो भुसुक्कै निदाएको भन्ने जुन छ, अहिले सुते जस्तो लाग्छ, अहिले बिउजिँदा 5 घन्टा भएछ भन्दा नि त्यो सूक्ष्म ती मिसिनहरू पनि भित्रैदेखि निदायो हो। स्वप्नमा चाहिँ भित्र क्यामेरा चालु थियो, क्यामेरा अन थियो, क्यामेराम्यान निदायो, बुझ्यौ नि? त्यो भयो सपना। क्यामेरा अन गरेर क्यामेराम्यान त्यो सपना भयो। क्यामेरा पनि सटडाउन भयो, क्यामेराको पनि ब्याट्री सकियो हो। अनि क्यामेराम्यान पनि भ्यास निदाउँदा न भिडियो छ न केही छ, अघि भ्यास 5 घन्टा भएछ। यतिखेर के रह्यो त? दुईटै शक्ति स्थूल सूक्ष्म दुईटै शरीरको अभाव भयो स्वप्न र सुषुप्तिमा। बुझ्यौ क्रमशः? यसो हुँदाखेरि अब विचार के आयो त भन्दा, अब विचार बीचमा गुम्यो है व्यक्तिको, त्यस कारणले अहम पदार्थ, यो अहंकार कसरी आत्मा हुन सक्छ? तिमी अहंकारलाई नै यदि आत्मा मान्छौ हो, अब कुन अहंकारको कुरो गरेको यहाँ? झुक्किन्छ नि यहाँ, हेर है, कोही कुरो झुक्किन आँटिसक्यो। अघि के भन्यो? अहम ब्रह्म भनेको हो नि अघि। अहम ब्रह्म ना के अरे नाहम जीव भनेको। अब अहंकार पदार्थलाई तिमीले बार बार मै आत्मा हुँ, मै ब्रह्म हुँ हो भन्दा यो व्यक्तिगत अहंकार ब्रह्म हुँदैन भाइ। व्यक्तिगत अहंकार तिमीभित्र भएको एउटा क्यामेरा त्यो ब्रह्म हुँदैन। तिमीभित्र भएको एउटा जो विचार छ त्यो ब्रह्म कसरी हुन सक्ला, जबकि उसले रेकर्डै गर्न भ्याएन। स्वप्न र सुषुप्तिमा स्थूल सूक्ष्म नै के भयो त? दुईटै शरीरको अभाव भयो भने त्यहाँ त साक्षी पनि रहेन, बुझ्यौ? साक्षी त एउटा छ नि त, मूल अहम हो, सेटेलाइट जस्तो नि।
त्यो चार्ज सिद्धिने चाहिँ कसरी अहम हुन सक्छ?
चार्ज सिद्धिने कसरी अहम हुन सक्छ? एउटा मात्रै त्यो जुन व्यक्ति छ त्यो कसरी अहम हुन सक्छ हो, अथवा त्यो कसरी आत्मा हुन सक्छ, त्यो कसरी नित्य हुन सक्छ? त्यो त हुँदैन। भने तिमी म हाम्रो जुन अलग अलग यो जुन सत्ता छ, यो किन यो क्वेसन ल्याइयो भने यो अलग अलग व्यक्ति मै ब्रह्म हुन खोज्छु। फेरि अहम ब्रह्मास्मि सुन्दा नि, बुझ्यौ? अहंकार नै के हुन खोज्छ? अहंकार रही रही व्यक्ति नै रोगी नै दुखी नै भोकाएकै ब्रह्म हुन सक्छ। ब्रह्मलाई भोक लाग्यो, भात म ब्रह्म हुँ भन्न सक्छ क्या यसले नि।
यिनीहरूको घामले नै
धान सुकाओ भन्न सक्छ हो। पढ्दै जाँदा नि, सुन्दै जाँदा व्यष्टि नै के हुन सक्छ? समष्टिको ढोङ गर्न सक्छ। कसरी त्यो हुन सक्छ है केटा हो? त्यस कारणले यो अहंकार जो छ नि तिम्रो व्यक्तिगत अहंकार, यो तिम्रो काम दिनेवाला छैन। समष्टिमा जाऊ। समष्टिमा उठ्नलाई अब आचार्यले के गर्नुभयो? सन्देश प्रवाह गर्नुभयो। कुरो बुझ्दैछौ? अब यत्रो बेर अहम ब्रह्मास्मि ब्रह्माहमिति वाक्येन भनिरहँदाखेरि ए मै मै भनेर मै व्यक्ति मानेको मानै छ हो। राजकुमारले सोधिरहेछ हो, अर्को व्यक्तिले व्यक्ति ब्रह्म म ब्रह्म भनेर व्यक्तिलाई मानेको मानै गर्न सक्छ, सक्छ कि सक्दैन? ए म ब्रह्म रहेछु, आज ढिलो उठ्दा पनि के भयो त, ब्रह्म एकछिन सुतो भन्ने मान्न सक्छ हो। आज ब्रह्म एकछिन लीलामा आराम गरौँ भन्छन् नि, दुनियाँ करे बन्दगी मोमिन करे आराम भनेर फटाहरू भन्दैनन्। यस्तो भन्न सक्छ। त्यस कारणले गर्दा शङ्कराचार्यले प्रश्न उठाउनुभयो, त्यो व्यक्ति जसलाई सुसुप्तिको भान छैन हो, स्वप्न सुसुप्ति दशामा स्थूल सूक्ष्म दुईटै शरीरको अभाव भइरहेछ, त्यो कसरी नित्य र स्थायी हुन सक्छ है केटा हो, विचार गर।